मोबाइल खै ल्याउँछ।
चाँडै गएर दर्शन गरेर फर्किनु पाएँ।
हाम्रो पार्टीको हिजो स्वतन्त्र भएको कारणले राष्ट्रपति बन्नुभएको होइन, त्यो हामीले भुल्नु हुँदैन भन्ने लाग्छ। स्वतन्त्र सोच्नु हुँदैन भन्ने मलाई लाग्छ।
लक्ष्य के हो, त्यसमा कसरी पुग्ने, त्यसको लागि चाहिँ तपाईँहरूले छलफल गर्नुपर्ने आवश्यकता छ। मैले चाहिँ अहिले मात्र सुझावको हिसाबले मात्रै यो कुराहरू भनेको हो र कुनै पनि बिन्दुमा तपाईँहरूलाई मेरो सहयोगको आवश्यकता छ भने म सदा तपाईँहरूको अगाडि नै छु भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। गान्धीमा यहाँ छरेको कुरा अनुक्रमको मैले त्यो घटना चाहिँ म सम्झिन्छु। मेरो बाटोको कारणले गर्दाखेरि मलाई यताबाट आउँदाखेरि यही ठाउँ हो भन्ने भएन। त्यतिखेर एकजना मित्र हुनुहुन्थ्यो, सायद उहाँलाई हामीले गुमाइयो होइन। त्यतिखेर त्यो कार्यक्रममा आएको थियो, निकै राम्रो कार्यक्रम चाहिँ यहाँ भएको थियो। तर हामी यता विदुरपट्टिबाट आएको भएर यो त्यही ठाउँ हो भन्ने कस्तो ढङ्गले अगाडि बढिरहेको छ, हाम्रा कतिपय सामाजिक रीतिथितिहरू कसरी अगाडि बढिरहेको छ, हाम्रो देशमा कुराहरू के भइरहेको छ, त्यस्तै गरेर तपाईँको आर्थिक राजनीतिक विषयहरूमा पनि हामीले छलफल गर्नुपर्ने आवश्यकता छ।
यो कच्ची बाटो
त्यो समयको क्रममा अनौपचारिक अथवा औपचारिक विभिन्न हिसाबले छलफल गर्न सक्छ। फेरि होला अहिलेलाई चाहिँ फेरि त्यहाँ 12 बजे पनि चाहिँ सबैमा म आफ्नो तर्फबाट यहाँहरूलाई आज यहाँ आएको चाहिँ त्यो थानसिङ भन्ने ठाउँमा को चाहिँ कुल पूजा भन्ने निमन्त्रणा आएर यो एउटा साथीहरूले धेरैचोटि मलाई निमन्त्रणा गर्नुभयो, धेरै वर्ष अगाडि धेरै कोसिस गर्नुभयो, गत वर्ष पनि कोसिस गरेको अनि आउन सकिनँ। खास गरेर यस्तो सामुदायिक यो खास गरेर समाजहरू बनाएको हुन्छ नि, यस्तोमा चाहिँ म त्यति गइ पनि राखेको थिएन। तर यो थानसिङको वशिष्ठ गोत्रीय भण्डारीहरूको कुल पूजाको सन्दर्भमा एउटा शब्दले पनि एकचोटि जानुपर्छ होइन। त्यस्तो अब अग्रजहरू भएको ठाउँमा इतिहासलाई सम्झिनुपर्छ भन्ने जस्तो पनि लाग्छ। उहाँ यो 50 साल अगाडि काठमाडौँ आउँदाखेरि उहाँले भन्नुभएको थियो, हामी त थानसिंहे भण्डारीहरू हो नि भनेर यसो त्यो सन्दर्भमा जनाइ समाउँदै होइन, हुन्छ नि आफ्नो के गर्दाखेरि मेरो कानमा त्यो ठ्याक्क परेको थियो। अब थानसिङ भन्ने कहाँ हो, मैले त्यति धेरै हेरेको पनि थिइनँ। प्रवेश गर्नुभन्दा मलाई त्यसमा प्रवेश गर्नु भने अलिकति समय पनि लिनुपर्ने हुन्छ। तर म यहाँहरूलाई के एउटा मात्रै विषय चाहिँ के राख्न चाहन्छु भने तपाईँहरू यहाँ जो उपस्थित हुनुभएको छ र जसले बोल्नुभयो बढी नेकपा एमालेसँग सम्बन्धित हुनुहुन्छ। म पनि त्यही स्कुलिङबाट आएको व्यक्ति हो। आज म पूर्व राष्ट्रपति छु। दुई कार्यकाल मैले नेपालको एउटा सर्वोपरि स्थान।
बसेर होइन, देशको राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्ने मैले जुन अवसर पाएँ, यो नेपाली जनताको समर्थन, माया र नेकपा एमालेको सङ्घर्षको एउटा प्रतीकको रूपमा हो। त्यसैले म सदा तपाईँहरूप्रति आभारी छु र मैले गर्न सक्ने यो आन्दोलनलाई नेकपा एमाले अगाडि बढाएको आन्दोलन भनेको त्यो देशभक्तहरूको सङ्गठन हो, राष्ट्रवादीहरूको सङ्गठन हो, प्रगतिशीलहरूको सामाजिक न्यायका पक्षधरहरूको सङ्गठन हो र अनेक हिसाबले म जोडिएको छु। मैले पार्टी सदस्यता नवीकरण गरेको थिएँ नेकपा एमालेको, तर अहिले चाहिँ त्यसलाई के भने होल्डमा छ होइन। त्यसमा तपाईँ म यहाँ उभिरहँदा अथवा मलाई देख्दा तपाईँहरूले अरू त सम्झिनुहुन्थ्यो हुन्थ्यो, त्यो कुरा पनि सम्झिनु भएको होला। कसैले प्रकट गर्नुहुन्छ, कसैले गर्नुहुन्न, त्यो बेग्लै कुरा हो। अनेक हिसाबले म चाहिँ जोडिन पुगेँ। यहाँ आएँ, एउटा थानसिंहे भण्डारीको बुहारीको हिसाबले पनि म जोडिएँ। नेकपा एमालेको हिजोको म पार्टी सदस्य हो, यहाँ कति जन्मिनु भएको थियो, कति जन्मिनु भएको थिएन। म 37 सालको पार्टी सदस्य हो। अहिले एमालेमा, त्यतिखेर माले थियो, माले हुँदै एमाले भएको हो होइन। नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा हेरेको छ। यसको आफ्नो दर्शन छ, सिद्धान्त छ, नीति छ, विचार छ, कार्यक्रम छ। त्यो मदन भण्डारीलाई त्यसको जस जान्छ। मदन भण्डारीको म श्रीमतीको नाताले पनि तपाईँहरू सम्झिनुहुन्छ होइन। नेकपा एमालेको नाम सँगसँगै जबज सँगसँगै मदन भण्डारी, यसरी चाहिँ अनेक हिसाबले म जोडिएको छु। त्यसैले म तपाईँहरूभन्दा भिन्न छैन। तपाईँहरूलाई हर तरहको चाहिँ सहयोग पुर्याएर देशको लागि, सामाजिक न्यायको लागि लड्नको लागि मैले सहयोग गर्नुपर्छ भन्ने म ठान्दछु। तर आजको सन्दर्भमा चाहिँ आज म आएको भनेको चाहिँ यो एउटा सांस्कृतिक कार्यक्रमको हिसाबले आएको हो र हामीले राष्ट्रिय एजेन्डामा धेरै छलफल गर्नुपर्नेछ।
भाउजू त छरेर हिँड्ने बेला भयो। छैन, अब 5 बजे जानुहुन्छ, 5 7
पार्टीको एउटा तत्कालीन अवसरहरूको बाँडफाँटमा मात्रै पार्टीलाई केन्द्रित गर्ने भन्दा पनि।